अफिसमा होस् या तपाईको आफ्नो व्यक्तिगत कार्य गर्दाखेरि वर्ड, एक्सेल अथवा पावर पोइन्टमा तपाईले बनाउनु भएको डकुमेन्ट सेभ नगरिकन तपाईले बनाइरहनु भएको थियो, तपाईको कम्प्युटरमा अटोमेटिक लाइन गयो, तपाईले सेभ गर्न पाउनु भएको थिएन उक्त डकुमेन्ट भने पछि तपाईले त्यो डकुमेन्ट रिकभर नगरी फेरि तपाईले टाइप गरिरहनु भएको, बनाइरहनु भएको हुन सक्छ। त्यस्तो अवस्थामा त्यो डकुमेन्टलाई हामीले कसरी रिकभर गर्न सक्छौँ भन्ने कुरा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तै मैले यहाँ वर्डमा यति कुरा लेखेँ, अब मैले यसलाई सेभ नगरी क्लोज गरिदिएँ अथवा मेरो कम्प्युटरमा लाइन गयो, मैले यसलाई don't save गरेँ, यो डकुमेन्टलाई मैले सेभ गरिनँ। हो यस्तो अवस्थामा यो डकुमेन्टलाई कसरी रिकभर गर्ने त भन्दा तपाईले वर्ड खोल्नुहोस्, त्यस पछाडि फाइल मेनुमा जानुहोस् र इन्फो भन्ने मेनुमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ देखिएको म्यानेज डकुमेन्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ रिकभर अनसेभ डकुमेन्ट देखिनेछ, यसमाथि क्लिक गर्नुहोस्। हामीले योभन्दा अगाडि कुनै पनि डकुमेन्ट सेभ गरेका थिएन भने, बनाएको डकुमेन्ट हाम्रो सेभ भएको थिएन भने अथवा हामीले डकुमेन्ट बनाउँदा बनाउँदै लाइन गएको थियो भने त्यो डकुमेन्ट हाम्रो यसरी यहाँ बसेको हुन्छ रिकभरमा। यसमाथि सबैभन्दा लास्टमा भएको डकुमेन्ट हाम्रो लास्ट टाइम काम गरेको डकुमेन्ट हुन्छ, त्यसमाथि क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। हेर्नुहोस् त, अघि मैले यति नै कुरा लेखेको थिएँ, मैले त्यो डकुमेन्टलाई सेभ नगरी क्लोज गरेको थिएँ। अहिले मैले त्यही कुरालाई चाहिँ रिकभर गरिसकेको छु। अब हामीले यसलाई के गर्न सक्छौँ त, सेभ एज गरेर यसलाई फेरि हामीले पुनः नयाँ ठाउँमा सेभ गर्न सक्छौँ।